एक गियरमा ए खासै नरहेको मा कसम। ल पानीसरा ढाप। अनि यो ठाउँलाई पानीसरा ढाप चाहिँ किन भन्यो भन्दा खै यहाँ पहिला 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 चाहिँ कुवाहरू के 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 थियो अरे कि, अनि त्यो पानी चाहिँ नसुक्ने यस्तो उस्तो के के भन्नुहुन्थ्यो क्या बुढापाकाहरूले। अनि त्यही हो। अनि यो चाहिँ रोशन घोम्चाको लागि है, रोशन घोम्चा यो तेरो लागि ल च्यालेन्जको दिन याद राख। म क्या म तपाईँहरूलाई अलिअलि इन्फर्मेसन दिन्छु यहाँको बारेमा है। सो साथीहरू, म फेरि पनि आइसकेको छु न्यू डे न्यू भ्लग लिएर। सो तपाईँहरूको लागि आशा छ तपाईँहरू नि एकदम होइन सन्चै हुनुहुन्छ होला, अनि म नि एकदम सन्चै छु। अनि त्यही हो। अनि आज चाहिँ म फर्स्टमा चाहिँ म के अरे यो बाइकको क्या हिजो मैले हेडलाइट हालेको थिएन, अनि त्यति फर्केर आएको थिएँ, अनि टाइम पनि थिएन नि त, त्यही भएर चाहिँ म फर्केर आएको थिएँ राति। अनि त्यही भएर अहिले चाहिँ म फर्स्टमा यसलाई ग्यारेज लान्छु अनि यसमा हेडलाइट हाल्छु। मेरो यो हेडलाइट चाहिँ बल्दै बल्दैन, बल्नु त बल्छ, यस्तो डिम देख्छ क्या, त्यही भएर चाहिँ है मैले एक्स्ट्रा लाइट चाहिँ साइड साइडबाट हाल्न लागेको छु। अनि त्यही भएर चाहिँ ल ल म चाहिँ अब यहाँ अलिअलि अब काम धाम भ्याएर अनि निस्किन्छु ग्यारेजतिर। त्यही होला, अहिले भेट्दै गर्नुपर्छ साथीहरू, let's see अगाडि। अनि साथीहरू है, मैले चाहिँ आज भ्लग चाहिँ ढिलो स्टार्ट गरेको छु, किनभने चाहिँ अब मैले चाहिँ हिजो भ्लग चाहिँ 10 बजे स्टार्ट गरेँ, के अरे स्टार्ट 10 बजे हालेको आज, अनि कति 11:30 बजे मात्रै अपलोड भयो के, अनि त्यही भएर नि हो, त्यही भएर ढिलो भयो। अब के गर्नु त, त्यस्तै छ, केही छैन, ढिलो भए पनि दामी छ नि त होइन। त्यही होला, हेर्दै गर्नुहोस्। अब यति काम धाम भ्याएर अनि म ग्यारेजतिर निस्किनु पर्ने हुन्छ। फर्स्टमा चाहिँ म खाना खान्छु अनि बल्ल है निस्किन्छु यहाँबाट। ल त्यही हो, अहिले let's see अगाडि भेट्दै गर्नुपर्छ साथीहरू है। ल साथी है, अहिले चाहिँ हामी खाना खान लागेको छौँ चट्ट पारामा। अनि हाम्रो यहाँ तरकारी चाहिँ फ्रेन्च फ्राई, इङ्ग्लिसबाट चाहिँ है आलु भुटेको भन्छ। अनि त्यही होला, अहिले चाहिँ म खानासाना खान्छु अनि त्यसपछि त्यही हो, अनि ग्यारेजमा जानुपर्ने हुन्छ। ल अहिले भेट्दै गर्छु साथी हो है। ल ल साथी है, अहिले चाहिँ मैले खानासाना पनि खाएर सकिसकेको छु अनि म चाहिँ निस्किन लागेको। अनि त्यही हो, अहिले चाहिँ मैले यो के त्यहाँ ग्यारेजमा बसुन्जेल चाहिँ चार्जर चाहिन्छ नि त मलाई, त्यही भएर चाहिँ मैले चार्जर सार्जर सबै बोकेको छु। अनि त्यही होला, अब निस्किन्छु म है, हेर्दै गर्नुहोस्। सो त्यही होला केटा, म चाहिँ अहिले रुमबाट निस्किसकेको छु। अनि दाइ चाहिँ अहिले घरमै कि ग्यारेजमा आइसक्नु भयो होला। अनि त्यही म जहाँ भयो नि म गएर भेट्छु एकचोटि। अनि त्यहाँबाट त्यो लाइट चाहिँ ग्यारेजमै राखिदिनु भयो, अनि त्यहाँ गएर अब फिटिङ गर्छु। अनि त्यही हो, अब आज चाहिँ मैले राइड चाहिँ त्यस्तो सोचेको चाहिँ छैन, भए पनि अब हेर जानुपर्छ अब। ओहो, यो दाइलाई लग्नु पर्ला जस्तो चाहिँ। जाने हो, आउनु तलसम्म जाने, आउनु। ओके, के हुन्न, चोकसम्म भयो नि। आज पनि मौसम चाहिँ क्लियर छ तर पुरै। ल यहीँसम्म हो, ल ओके बाई बाई। यस्तो अप्ठ्यारो लाग्यो। त्यही होला, म नि अब यहीँ ग्यारेजमा हो है। दाइ चाहिँ छ कि छैन हौ हाम्रो साउदी? छैन जस्तो त। खोइ त दाइ हो र? साउजी नि हुनुहुन्न अरे है। अनि उता कता हो जानुभयो टाढीतिर। त्यही होला, म चाहिँ यहाँ हाम्रो असिम दाइ भाटी जान्छु म एकचोटि। अनि यसलाई चाहिँ यस्तो जोगाड गर्नुपर्छ क्या पुरै, त्यही भएर नि झ्याउ हो क्या। हेर छ कि छैन फेरि यहाँ पनि दाइ पनि। अब यस्तो घाम लाग्यो, दाइ पो छ कि छैन हो यार। आन्टी असिम दाइ हुनुहुन्न? कहाँ जानुभएछ त यार? सो अहिले चाहिँ म है यहाँ दाइकोमा आएको थिएँ, दाइ पनि हुनुहुँदो रहेछ। अनि त्यही भएर चाहिँ अब म के गर्नु त, अब मलाई थाहा भएको भने मैले चाहिँ त्यो के वेल्डिङ गर्ने ठाउँ चाहिँ खासै राम्रोसँग चिने होइन, त्यो दाइले चाहिँ चिनेको भएर चाहिँ अब त्यो दाइको थ्रुबाट जान लाग्यो। अनि त्यही थाहै छैन क्या। अनि त्यही भएर ल म चाहिँ अब ग्यारेजमै गएर एकछिन वेट गर्छु, अनि दाइ आएपछि अनि बल्ल काम सुरु गर्छु है। त्यही हो ल, अहिले अगाडि भेट्नुपर्छ, हेर्दै गर। ल अहिले चाहिँ म है यहाँ ग्यारेजमा आएको छु। अब दाइहरू कतिखेर आउनुहुन्छ थाहा छैन, अब त्यही हो ल, अब दाइहरू आएपछि मात्रै काम सुरु हुन्छ, अब नत्र भए कामै हुन्न क्या, मलाई थाहा पनि छैन नि त त्यसको बारेमा। अनि त्यही भएर ल अहिले अब दाइहरू आउनु भएपछि अनि बल्ल भेट्छु है। हेर्नु न घाम यस्तो लाग्दैछ कि, अनि आम्मा त्यहाँ एकछिन ऊ त्यहाँ एकछिन बसेको घामले एकदम थेट लास्ट बनाइदिएर। ल त्यही हो ल, अहिले एकछिनमा भेटौँ ल दाइ आएपछि है। सो त्यही होला है, अहिले चाहिँ दाइहरू नै आइसक्नु भएको छ। अनि के अरे म चाहिँ यहाँ आएँ 45 मिनट 1 घन्टा यताउता गर्दा अहिले 3 बज्न लागिसक्यो यार, कुर्दा कुर्दा झ्याउै लागिसक्यो क्या।
अनि सो त्यही होला है, अहिले चाहिँ हामी यहाँ के कसरी गर्ने भनेर यो लाइटलाई चाहिँ उयो गर्दैछौँ। अब के हुन्छ है हेरौँ। अनि त्यही अब हामी के अरे भोलि कि पर्सि ए होइन स्याटरडे राइडमा जाने भन्यो, अनि यो बाइक नै लान्छु होला हामीले सायद। सो त्यही होला, अहिले यसलाई वेल्डिङ पसलमा जान्छु अनि यसलाई वेल्डिङ गर्छु। अनि त्यही होला, अब के हुन्छ हेर्दै गरौँ। अनि अहिले चाहिँ के अरे हाम्रो यो पहिला यहीँ पहिला सबै यहाँनिर राख्ने है। अनि त्यही भएर हामीले पुरै जोगाड गर्न लागेको छु। अब यहीँ जोगाड गरेर अनि बल्ल यसलाई वेल्डिङ गर्नुपर्ने हुन्छ है। त्यही होला, अहिले यसलाई पहिला म्यानेज गरौँ न सुरुमा, अनि त्यसपछि बल्ल टेन्सन कम हुन्छ होइन। सो त्यही हो, अहिले चाहिँ म यहाँ टेप किन्न आएको छु। दाइ टेप दिनु त एउटा है। त्यही हो, म चाहिँ अहिले टेप लिनुपर्ने हुन्छ एउटा है। रोडै छैन केटा है। सो त्यही होला, मैले चाहिँ अहिले टेप सेप किनिसकेको छु एउटा होइन। अब के गर्नु, गाह्रो छ यार, गाह्रो छ। ओहो हावारी चल्दै आयो हेर्नु है पुरै। आम्मा गाह्रो गाह्रो एकदम। सो केटा है, अहिले चाहिँ हामीले के अरे वेल्डिङ गर्ने भनेको लाइटलाई, अनि वेल्डिङ सोल्डिङ चाहिँ गरेन हामीले है। अनि यहाँनिर छेउमा यसरी जोगाड गरेर चाहिँ राखेको छौँ। अनि त्यही होला, अब चाहिँ म घर निस्किन लागेको छु। अब यताउता गरेर जोगाड चाहिँ भयो होइन, राति चाहिँ देख्दै नदेख्ने भएको कारणले गर्दा हो कि। सो त्यही होला, अहिले चाहिँ म दाइलाई उहाँ घरमा छोड्छु अनि डाइरेक्ट म रुममा जान्छु। अनि त्यसपछि के हुन्छ भेट्दै गरौँ है ल। सो त्यही होला, म चाहिँ अहिले दाइकोमा निस्किन लागेको छु है, दाइलाई छोड्नु जानु लागेको। बस्नु दाइ। भयो ल ल। म आएको थिएँ नि दाइ अघि नै तपाईँ घर, मम्मीलाई सोधेको थिएँ अनि छैन बाबु भन्यो, फर्किहालेँ म त। त्यही होला, म चाहिँ यहाँ दाइलाई छोडिदिन्छु है, दाइको घर चाहिँ यो हो। ल दाइ, ल ल ल है, ल भेट्दै गरौँ ल है। ल म भन्छु नि तपाईँलाई अब के हुन्छ है। ल त्यही होला, म चाहिँ यहाँबाट निस्किन्छु है। त्यही होला, म चाहिँ अब एकछिन रुममा जान्छु अनि त्यसपछि अब के हुन्छ है। अब एकैछिन होइन, राइड चाहिँ जान्छु म जान त, अब हेरौँ अब के हुन्छ। त्यही हो, अनि लाइट चाहिँ मेरो के एकदम उयो भयो के, राति एउटा मान्छे हिँड्यो भने पनि देखिन्न के, त्यस कारणले गर्दा लास्ट भयो कि। अनि त्यही भएर अनि दाइसँग रहेछ एउटा एक्स्ट्रा लाइट, अनि त्यही दाइले दिनुभयो कि मलाई लाइट चाहिँ। खुसी लाग्यो, दाइहरूले माया गरिदिनुहुन्छ है। ल त्यही हो, अनि अहिले म राइडमा जाने भनेको छु, अब के हुन्छ। त्यो डाँडा टुप्पोतिर जान पाए पो मजा आउँछ त यार होइन। जाने हो एक दिन चाहिँ, जान चाहिँ के भयो होइन। ल सो त्यही होला है, म चाहिँ अहिले रुममा आएको छु। अनि टक्क है लाइट पनि हेरौँ न, अहिले त खासै देखिन्न, राति चाहिँ म तपाईँहरूलाई जसरी नै अहिले एकछिनपछि देखाउँछु कस्तो बब्बाल बल्छ होला है। मलाई पनि थाहा छैन अब राति चाहिँ कस्तो देखिन्छ, भर्खरै हालेको नि त। ल त्यही होला, अहिले म एकछिन रुममा रेस्ट गर्छु अनि त्यसपछि अहिले राइडमा जान्छु। एकैछिन कहाँ हुन्छ भन्ने कुरा म डिसाइड गर्छु क्या, सोच्नु पऱ्यो नि त, त्यही भएर नि। ल अहिले भेट्दै गर्छु केटा हो है। ए लक्कु, ए हाम्रो हेर्नु न यहाँ बेटा, आहा मेरो दुइटा बच्चा, आहा बच्चा हेर्नुहोस् होला यता। आऊ चाहिँ नि, आऊ मेरो चाहिँ नि, आऊ लक्कु हेर्नु न ओइ बडे यत्रो थियो यार, ठेट कस्तो लाग्छ कि हेर्दा हेर्दा यत्रो 6-7 महिना भयो बल्ल यत्रो ठुलो भइसक्यो क्या। सो त्यही होला, अहिले भेट्दै गर्छु म, अहिले राइडमा कहाँ जाने भनेर डिसाइड गर्छु अनि त्यसपछि बल्ल भेट्छु है। होइन त चाहिँ नि। अनि अहिले चाहिँ है म चाहिँ पेट्रोल हाल्नु जानु लागेको छु, बाइकमा हेरेको पेट्रोलै नरहेछ कि, त्यही भएर ल म चाहिँ अहिले पेट्रोल हाल्नु जानु लागेको। सो त्यही होला, अहिले भेट्दै गर्छु है। अनि मैले चाहिँ यहाँ ग्यारेजमा केटा यार चार्जरै छोडेर गएछु क्या घर, त्यही भएर त्यहाँ चार्जर लिगौँ, तेल पनि हालौँ होइन। अनि त्यसपछि म अहिले चाहिँ दाइ चार्जर ल्याइदिनु त, चार्जर हो यो चार्जर हो।
लाइट त पहिला निभाउनु सिस्टम थियो तपाईँमा, खोइ मिल्छ?
अँ मिल्छ क्या, मिल्छ। ल
निभाएर राख्नु दिउँसोमा नत्र ब्याट्री धेरै खान्छ के।
अँ ब्याट्री खान्छ नि, नत्र बालिराख्यो भने चाहिँ त्यही होला है केटा। अब के गर्नु त, गाह्रो छ नि यार, गाह्रो छ। र त्यही हो, म चाहिँ तेल हाल्न निस्किन्छु। चार्जरै बिर्सेर यार तनाव बनाइदिएर यहाँै छिर्छ होला नि है, यति नछिरेर के काम लाग्यो हौ। र त्यही होला, पेट्रोल हाल्नु जानु पऱ्यो। ल ल ल ल ल, नमुना हो कि अँ पपुलर, ए पपुलर पेट्रोल पम्प दाइ खजानले। सो त्यही होला, अहिले चाहिँ अङ्कल तेल हालिदिँदै हुनुहुन्छ। अनि त्यो हेर्नु न बब्बाल फोर्स हान्यो क्या, राति त खत्रै देख्छ जस्तो केटा हो यार। ल त्यही हो ल, म चाहिँ अहिले तेल सेल हाल्छु अनि निस्किनु पर्ने हुन्छ। अहिले लिटर कसरी अङ्कल? 160, 60 भन, 60 रहेछ, 160 छ अहिले चाहिँ लिटर। ल त्यही हो ल, अहिले म यहाँ एकछिन तेल सेल हाल्छु अनि निस्किन्छु केटा हो है। ल भेट्दै गरौँ। सो त्यही हो ल, मैले चाहिँ अहिले पेट्रोल सेट्रोल हालेर आइसकेको छु। अनि म चाहिँ अहिले घरमा गएर अनि एकछिन बस्छु अनि मोबाइल चार्ज गर्छु अनि बल्ल राइडमा निस्किन्छु है केटा हो। ल हेर्दै गरौँ। अझै अहिले चाहिँ कति 4:30 5 होइन 4:30 हुन लागिसक्यो समथिङ। यत्तिकै गयो कि दिन पनि आज, यति कुर्दा कुर्दा दाइहरूलाई यता गर उता गर, सो नो प्रब्लम है। ल म चाहिँ निस्किँदैछु, घर गएर भेट्छु। ल अहिले चाहिँ म घर आइसकेको छु अनि अहिले चाहिँ दुःख लाग्ला जस्तो हुँदै गयो कि मलाई चाहिँ, किन भन्नु न, पानी चाहिँ हेर्नु न यस्तो यहाँ पर्ला जस्तो भयो, कालो कालो हुँदै गइसक्यो। अनि त्यही होला है, अहिले चाहिँ म अब चार्ज गर्छु कि मोबाइलमा, अनि त्यही होला एकछिनमा भेट्नेछौँ। ल केटा वाउ, हेर्नु है मैले भन्दा भन्दा तपाईँहरूलाई अघि पानी पर्ला भन्थेँ नि त, पानी न पत्तै नपत्तै परिदियो। सेट तनाव बनायो नि त केटा हो। ल केही छैन ल, अब झन् जान त जान्छु है म, जसरी पनि जान्छु राइडमा जान्छु जान्छु। अहिले 500 ढाब पुरै चारेर आउँछु आज है। त त्यही हो ल, अब पानी सानी रोकिन्छ अनि बल्ल म निस्किने छु ल है। ल साथी है, अहिले चाहिँ पानी पनि रोकिसकेको छ। अनि हामी म्याडमलाई एकदम भोक लाग्यो मलाई के चिज गरेर यार, यहाँ हेर्नु न चटपट र मैले पकौडा ल्याइदिएको छु म्याडमलाई। त्यही हो, अनि पानी रोकिसक्यो। यो छोरी मान्छेहरूको चाहिँ है जात के हो भने यो पिरो अमिलो भनेपछि चाहिँ आम्मा थेत झन् चटपट र उयो पानीपुरी भनेपछि भातै खान्न ल कसम हो कि ल तपाईँहरू आफै भन्नु त। यसो हामी नि होइन टेस्ट गरिदिउँ न। यो भाउजूकोबाट लिएर आएको है मैले, बवाल बनाउनुहुन्छ। त्यही हो ला, पानी परेको त फेरि यार सेट हेर्नु त। ल निस्किने भनेको त कसरी जाने त अब, यस्तो पानी परिदियो तनाव बनाइदियो। ल अहिले ल हेरौँ के के हुन्छ, अब देखान्छु अनि त्यसपछि निस्किन्छु। ल जसो केटा है, अहिले चाहिँ हामी यहाँबाट निस्किनु लागेको छौँ। पानी सानी रोकिसक्यो अनि हामीले चटपट अलिअलि के खान्छ खायो। अब त्यही हो, अब 500 ढाब जान्छु, अब के के हुन्छ राइडमा होइन हेर्दै गर ल। त्यही हो, अनि हामी दाजुभाइ जाँदैछौँ, दाजुभाइ ल हेर्दै गर है, म यहाँबाट बनाउँछु भिडियो, हेर्दै गर। ल केटा अहिले चाहिँ हामी ट्याक्कै निस्किसक्यो रुमबाट। अब त्यही हो, डाइरेक्ट अब हामी 500 ढाब जान्छु। अनि हामी चाहिँ यता बरनगरको बाटो जानुपर्ने हुन्छ है, किन भन्दा यताको बाटो चाहिँ अलिकति उयो छ होला, त्यही भएर। केटा हेर्नु न फेरि पानी पर्न लाग्यो यार, सेट तनाव बनाएछ हौ यार। पानी नि कति पर्ने र नपर्ने भएर रोकिनु नि यार, छ्या। त्यो अनि अब आज चाहिँ अब म कहीँ पनि टाढा टाढो निस्केन है। अनि त्यही हो, अब केही छैन, अब यसो गाउँतिर नि घुम्नु पऱ्यो डुल्नु पऱ्यो होइन, त्यही हो। ल ल ल अहिले चाहिँ हामी ठ्याक्कै बर्मनगर स्कुल आइसकेको छौँ केटा हो है। यहाँ पढ्दाखेरि कस्तो थियो अहिले कस्तो लाग्छ यार, सम्झिँदा नि आफ्नै मेमोरिजहरू क्या। अनि हो ओए पुकार्ने त्यही रहेछ, त्यही हो। अनि हामी चाहिँ पहिला बसेको घर चाहिँ यो दुइटा हो क्या, यो र यो।
पहिला बस्नु भएको।
पहिला बस्थ्यो क्या हामी, फ्यामिली सबै यहीँ बस्थ्यो है हामी चाहिँ। त्यही हो, हामी चाहिँ यता डायरी चोकबाट जान्छु, हल्का अफरोडिङ हान्नु पनि पऱ्यो नि त अलिअलि त, त्यही भएर। त्यही अरूभन्दा नि खोलामा चाहिँ भलबाढी आयो कि आएन त्यही कुरो हो, नत्र भए त बाइक लानलाई गाह्रो हुन्छ क्या, होइन त केटा हो, हो कि ल तिमीहरू आफै भन। ओए यस्तोमा त एक्लै उडाउन मजा आउँछ क्या सुई, होइन त केटा हो। यहाँ चाहिँ हानिदिउँ न। है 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 थुप्रै पछि आयो है यो खोलाको बाटो पनि, आमामामा है बाटो चाहिँ पुरै बिग्रिएको छ जस्तो लाग्छ केटा हो है। भने यो बाटो खै कहिले बनाउने, कहिले हो यहाँ पुल चाहिँ देख्ने मैले होइन हाम्रो जनता सबै जनताहरूले भनौँ न। त्यही हो ल, अहिले चाहिँ खोलाको बाटो चाहिँ खत्तम छ जस्तो, तैँले यसो तारिदिउँ न होइन, किन हार खानु हो र। ल ल ल ल केटा हो, वा एक गियरमा ए खासै नरहेछ मा कसम ल।
पहिला चाहिँ तान्थेन मेरो बाइकले, अहिले चाहिँ पुरै पुरै इन्जिन बनायो भएर यस्तो खतरा तानिदिन्छ क्या, पावर चाहिँ छ कि अहिले चाहिँ बाइकमा। त्यही हो। ल अहिले चाहिँ हामी आइपुग्न लागिसक्यो पाँच ढाब है केटा हो, आइपुग्न लाग्यो, आइपुग्न। यो चाहिँ पिपुल्स पार्क हो है केटा हो, पिपुल्स पार्क। अब मेरो भ्युवर्सहरूले कतिले देख्नु भएन होला नि त, अनि त्यही भएर नि यसो जानकारी दिएको नि। है हिलै हिलो, अब मोजा लगाएर आएको भए मोबाइल खत्तम हुँदो रहेछ यार पुरै पानीले। अनि बर्खामा चाहिँ यही हो कि दुःख भनेको, आम्मामा हिलै हिलो पुरै त्यही माथि है के पुरै चिप्लिरहेको टायर यार थेट। सो त्यही होला, हामी चाहिँ अब आइसकेको छौँ है। म तपाईँहरूलाई अलिअलि इन्फर्मेसन दिन्छु यहाँको बारेमा है। अनि त्यही होला, अहिले भेट्दै गर्छु। पार्किङ गरिदिन्छु म चाहिँ अहिले बाइक अलिक भित्र हालिदिनु। मैले चाहिँ फेरि आएको बेलामा चाहिँ यहीँ हो कि बाइक राख्ने फेरि सधैँ। हेर्नु त लाइट त अहिले नै यस्तो चकिलो देख्यो, राति झन् कस्तो देखिन्छ होला। अनि है यो चाहिँ पिपुल्स पार्क हो, पिपुल्स पार्क। यहाँ चाहिँ पिकनिक सिकनिक सब भनौँ न इन्जोय गर्ने ठाउँ हो कि यो चाहिँ भनेको एउटा होइन। त्यही हो। अनि हेर्नु यहाँ गैँडा सैँडा सबै छ कि यहाँ चाहिँ प्रशस्त, यस्तो भरिपूर्ण छ प्रकृतिले हाम्रो पानीसरा ढाप। अनि यो ठाउँलाई पानीसरा ढाप चाहिँ किन भन्यो भन्दा खै यहाँ पहिला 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 चाहिँ कुवाहरू के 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 थियो अरे के, अनि त्यो पानी चाहिँ नसुक्ने यस्तो उस्तो के के भन्नुहुन्थ्यो क्या बुढापाकाहरूले। अनि त्यही हो। आहा कति।
अहिले त दामी बनाइदिएछ नि यो पिकनिक।
अनि पहिला चाहिँ है यो एकदम कस्तो थियो क्या। अनि हाम्रो चाहिँ है यो चल्ने भनेको चाहिँ एकदम जाडो महिनामा चाहिँ बढी चल्छ है यो ठाउँ भनौँ न। अब गर्मी ब्रिज बनायो नि, अनि गर्मीमा चाहिँ सक्दैन कि यतातिर अलिकति होइन।
ब्रिज नि बनाएर रहेछ त है त्यहाँ।
हुन त चिसो चिसै हुन्छ है, किन भन्दा यो जङ्गलको छेउतिर छ नि त, त्यही भएर नि है। अनि हाम्रो अहिले स्विमिङ पुल बन्दैछ यहाँ पुरै बबाल। खै यो कहिले फिनिसिङ हुन्छ थाहा छैन। अन्त नि अब भयो भने त होइन नुहाइन्छ नि, मजा आउँछ। ल अहिले चाहिँ हामी जङ्गलभित्र आइसकेको छौँ, जङ्गलभित्र एडभेन्चर है, पैदल यात्री हामी चाहिँ है। अनि हाम्रो है यो पिकनिक खाने स्पोट चाहिँ कति समथिङ यस्तो ट्रस्टहरू चाहिँ हाम्रो केही नभए नि 9-10 वटा चाहिँ छ कि, यहाँ दुईवटा, यहाँ एउटा, अनि उता उता पनि छ क्या है, त्यही हो। अनि हेर्नु न अहिले फेरि पानी पर्दैछ कि, केडाङ केडाङ टिन कराइरह, हेर्नु न बब्बाल भएन त मौसम। वाउ यस्तो बवाल छ नि, बबाल बबाल बबाल। त त्यही होला, अहिले एकछिन यहाँ रेस्ट गर्छु अनि गफसप गर्छु, अनि त्यसपछि हामी भेट्दै गर्छौँ साथीभाइ हो है, हेर्दै गर्नु रमाइलो छ होइन। अनि हेर्नु है यहाँ यस्तो जङ्गलमा नि ऐना राखिदिएको कि पुरै आम्मा। यहाँ त फेरि खत्रै सुविधा छ नि केटा, टोयलेट भने टोयलेट सबै छ कि यहाँ चाहिँ। ल पानीदेखि लिएर होइन चुलाहरू पनि छ भनौँ ल, यहाँ त ढुङ्गाहरू ठुल्ठुलो बनाएर राख्यो। अनि रातै परिसक्यो केटा हो यार, एकैछिन बस्दा बस्दै यार। सो अनि है के भयो एउटा कुरा के भन्दाखेरि चाहिँ यहाँ चाहिँ राति चाहिँ होइन अलाउड छैन यहाँ पनि, अनि कङ्कालीमा पनि के तैपनि के यहाँ चाहिँ आउँछ कि है मान्छेहरू राति राति बसिरहेको हुन्छ। अनि अलिकति राति चाहिँ किन भन्दा डर हुन्छ कि, फेरि डर आमा के हो डर पनि यस्तो डर हुन्छ क्या भरे यता फेरि बाघ भालुहरू आइरहेको छ क्या, त्यही भएर नि। ल त्यही हो, अहिले चाहिँ हामी यहाँ निस्किसक्यौँ, अनि अझै अगाडि अगाडि भेट्छौँ, रोक्नु अहिले यहाँ अगाडिको सिनहरू देखाउँछु है। अनि यहाँको नियमहरू पनि यहाँ लेख्नु भयो है सबै, के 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 नगर्नु है। हेर्ने यहाँ पढ्नु राम्रोसँग पढ्नु भयो नि त्यो। हेर्नु यहाँ फुल कति मजाको फुलेको आमा। ल म चाहिँ अहिले यहाँ गैँडाभाटी जान लाग्छु कि, आउनुहोस् आउनुहोस्। यहाँ चप्पल यता खोइ टाढी कताबाट लिएर आयो।
टाढीबाट लिएर होला यो।
आर्टिस्टलाई चाहिँ मान्नै पर्छ तर गैँडा दाइ पुरै हेर्नु यहाँ चेनले यस्तरी बाँधेर राखेको क्या।
हजुर, गएर माथि चढाउन पऱ्यो।
हजुर कहाँ यहाँ मार्ला नि फेरि माथि चढ्यो भने त आम्मामा होइन। त्यस्तो चाहिँ गर्नुहुन्न, नियमको पालना गर्नुपर्छ।
हानिदिने यो।
गैँडाको सवारी हानिदिनु त्यस्तो हुन्न, त्यस्तो मार्छ क्या, नियमअनुसार चल्नुपर्ने हुन्छ। अहिले चाहिँ म ड्राइभर एक्सचेन्ज गरेर चलाउनु पर्ने हुन्छ, किन भन्दा मेरो अँध्यारो भइसक्यो, अनि त्यही क्यामेराले फोकस गर्दैन कि। ल अहिले म पछाडि बसेर बोल्दै गर्छु है। ल ल है ल है केटा हो साथीभाइ हो, अहिले चाहिँ हामी फर्किसकेको छौँ है। यहाँ चाहिँ यस्तो अफरोडिङ छ कि खोलाको बाटो चाहिँ गाह्रो हो एकदम। ल है बिस्तारै खुट्टाले तान्यो, तान्छ के तान्छ, ढुक्कले तान्छ तान्छ तान्छ। सो त्यही हो है, अहिले चाहिँ हामी यहाँ भाउजूकोमा आएको छौँ। मेरोमा हेर्नु न यहाँ आँखामा किरा पसे जस्तो हेर्नु त, जल्दी देखिए छ।
हो।
जहिले नै यस्तै हो क्या यार मोबाइल रे। हेर्नु जहिले तपाईँहरूले नोटिस गरेर मेरो भ्लगमा कति यस्तै आँखामा किरा पर्छ यार। थिए भाउजू ल तरकारी चाहियो मलाई। ल त्यही हो, अब यहाँ अलिअलि त्यो तरकारी किनमेल गर्छौँ हामी होइन। तिर्खा लाग्यो, तिर्खा लाग्यो, पानी खानु पऱ्यो पहिला सुरु। सो त्यही हो ल, अहिले भेट्छु म है। के हो फ्रिजमा के के छ हौ भाउजू? आम्मा फ्रिजै उठाएर लानुपर्छ कि अब। सो हेर्नु न यहाँ यो हाम्रो एउटा यहाँ यो खैरी, यो चाहिँ म जहिले नै आउँछु होइन, यो चाहिँ म भाटी आएकै हुन्छ क्या। सो अनि है म चाहिँ सानोमा चाहिँ के एकदमै अलिकति पापी थियो कि म सानोमा चाहिँ है, अलिकति नराम्रो लाग्छ। साथीहरूलाई थाहा होला अब म पहिला कस्तो चाहिँ चराचुरुङ्गी यति धेरै मारेर हिँड्ने मान्छे हो है म चाहिँ। अनि अहिले चाहिँ के मलाई यस्तो माया लाग्छ क्या पुरै है जनावरहरू, त्यही भएर मैले एउटा लक्कीलाई पालेको छु अहिले। सो त्यही हो। अनि यो चाहिँ रोशन घोम्जाको लागि है, रोशन घोम्जा यो तेरो लागि ल च्यालेन्जको दिन याद राख हो क्या। सो त्यही होला, हाम्रो यहाँ भाउजू हुनुहुन्छ। अनि भाउजूलाई मैले यस्तो गरेँ त। मैले भन्थेँ नि त तपाईँहरूलाई लाइट चाहिँ बब्बाल बल्दो रहेछ होइन, उहाँसम्म फोर्स फालिदियो कि लाइटले पुरै है, माने है लाइटलाई चाहिँ माने। अनि त्यही हो हेर्नु मेरो यहाँ बाइकको पछाडि पनि छ लाइट बबाल। यो चाहिँ पुरै कति दिन भइसक्यो, अनि त्यही पानी पर्या पऱ्यो हुन्छ, धोए पनि त्यस्तै भइदिन्छ हो कि। ल ल केटा हो भन त ल, बाइक साधन हुनेहरू भन त ल। त्यही हो ल है, अब चाहिँ हामी निस्किन लागेको छौँ, अलिअलि यहाँ तरकारी लिएको छौँ ल। सो अहिले म घर गएर मात्रै भेट्छु केटा है, ल बाई। ल ल ल ल केटा है, अहिले चाहिँ हामी यहाँबाट छुट्टिन लागेको छौँ। हाम्रो यहाँ दाजु हुनुहुन्छ। अनि त्यही हो ल, अब म निस्किन्छु, यहीँ त आइसक्यो, अब घर नि कति यहाँ कराएको छु म अहिले है। ल भोलितिर भेटौँला है, ल भ्लग हेर्नुहोस्।
भोलि आउँछु म।
सो ल म चाहिँ निस्किनु पर्ने हुन्छ अब है। ल ल साथी है, अहिले चाहिँ म रुममा आइसकेको छु है। अनि त्यही हो ल, अब आजको भ्लग चाहिँ उयो है खासै इन्टरटेनमेन्ट भएन, त्यही पनि ठिकै छ। अब डेली भ्लगको लागि चाहिँ अब अलिअलि भए पनि होइन गर्नुपर्ने हो, त्यही छ, केही छैन ल। अब तपाईँहरूलाई भिडियो कस्तो लागिरहेछ, मन परेमा त्यही हो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है। अनि अघि चाहिँ है त्यहाँ भाउजू पसलमा एउटा बहिनीहरू पनि थियो, यो बहिनीहरूको लागि है, अनि हेर्छौ भने चाहिँ भिडियो, अनि त्यो बहिनीहरूले खै अर्जुन दाई भ्लगर भ्लगर के के भनिरहेको थियो, अनि मैले चाहिँ रेस्पोन्सै गर्न कि मेरो आँखामा किरा परेको भएर क्या। सो त्यही होला है बहिनीहरू, नरिसाउ, अब के भन्नु छ र अरू। ल अब यति भन्दै नेक्स्ट भिडियोमा भेट्नेछु। ल गुड नाइट, तपाईँहरू पनि सुत्नु होला, म पनि सुत्छु। Good night, bye bye.